विकाश लम्साल समय 3 मिनेट। यसपछि मान्य श्री सीता गिरी ओली।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी विधेयकको सैद्धान्तिक छलफलमा मैले आफ्ना केही भनाइहरू राख्न चाहन्छु। यो विधेयक छलफलमा आएको छ, तर हामीले संविधान बनाउँदाखेरि संविधानमा निर्वाचन सम्बन्धी धेरै व्यवस्थाहरू गरेका छौँ। तर अहिले हामीले यो चाहिँ विधेयक आउँदाखेरि असल अन्तर्राष्ट्रिय प्रचलनहरू र हाम्रा अनुभवहरू, हाम्रा सिकाइहरूबाट यो विधेयकमा धेरै कुरा व्यवस्था गर्नुपर्ने थियो। जस्तै अब यो केही यो बिचमा संविधान सभाको निर्वाचनमा, स्थानीय निकायको निर्वाचन, तहको निर्वाचनमा जे समस्याहरू भए ती समस्याहरू समाधान गर्ने हिसाबले विधेयक आउन सकेन र हामीले संविधानमा व्यवस्था गरे अनुसार यो मतदाता नामावली र यो मतदान गर्ने विदेशमा रहने नेपालीहरूलाई पनि मतदान गर्ने व्यवस्था हामी संविधानमा चाहिँ उल्लेख गऱ्यौँ, तर यो विधेयकमा त्यो कुरा केही बोल्दैन। र हामी खालि एउटा के छ भने सरकारले कुनै पनि काम यो समयमा सम्पादन गर्नुभन्दा अड्कली अड्कली पुर्याई पुर्याई ल्याएको हामीले देखिरहेका छौँ। अझ पनि राष्ट्रिय सभाको निर्वाचन, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विधेयकहरू सरकारले ल्याउन सकेको छैन। हामीले मुक्सिरमा निर्वाचन गरेनौँ भने हामी संवैधानिक एउटा सङ्कटमा पर्छौँ। सरकारले कमसेकम अब निर्वाचन आयोगले पनि सरकारलाई भनिरहेको छ, कमसेकम साउनको 15 गतेभित्र हामीलाई सबै विधि के अरे यो ऐनहरू पास गरेर दिनुहोस् र एउटा कार्यसूची दिनुभयो भने हामीले मुक्सिरभित्र चाहिँ निर्वाचन सम्पन्न गर्न सक्छौँ भनेर आज आयोगले पनि भनेको छ। सरकारले विधेयक पनि अड्कली अड्कली ल्याउने, अब समय त धेरै अगाडि गइसक्यो, अब हामी यो हिसाबले सरकार अगाडि बढ्न सकेन। सरकारले सबै विधेयकहरू नल्याउने र यसरी चाहिँ के अरे एउटा विधेयकलाई पनि प्रभावकारी हिसाबले सहभागी गराउने हिसाबले नल्याउने र निर्वाचन समयमा सम्पादन नगर्ने हो भने अब यो चाहिँ संवैधानिक सङ्कट आउन सक्छ। समयले हामीलाई पर्खिँदैन। सरकारले कमसेकम आफ्नो कार्यसूची अब चाहिँ सार्वजनिक गरोस्, मुक्सिरभित्र दुई तहको निर्वाचन गर्ने हिसाबले। यो सरकारको छनक हेर्दाखेरि आज जे विषयहरू हामीले चाहिँ के अरे सत्ता पक्षको सांसदहरूबाट सुन्यौँ, छलफलमा आयो, त्यो आउँदाखेरि के देखिन्छ भने हामी संविधानमा जे व्यवस्था गऱ्यौँ, अब विधेयकले त्यो संविधानलाई सहयोग गर्ने हिसाबले छलफल गर्ने हो। अब हामी चाहिँ के अरे यो संविधानलाई चलाउने, यो संविधानलाई फेरि चाहिँ के अरे हामी प्र्याक्टिसमा नगइकन फेरि चाहिँ के अरे कुनै पनि छलफल हामी चलाउन जरुरत मैले ठानेको छैन। अब हामी जसरी पनि निर्वाचनमा जाउँ, संविधानलाई कार्यान्वयन गरेर जाउँ। एउटा लोकतन्त्र के अरे लोकतन्त्रको लागि निर्वाचन भनेको एउटा मुटु हो, आवधिक निर्वाचन भनेको लोकतन्त्रको प्राण हो। हामीले निर्वाचनबाट नै, आफ्नो जनमतबाट नै हामी चाहिँ राज्यलाई सञ्चालन गर्ने एउटा विधि हामी अवलम्बन गरेर जानु पर्यो। सरकारले यो कुरा मनन गर्नु पर्यो। सरकारले समयमा निर्वाचन सम्पादन गर्ने, सरकारले चाहिँ के अरे कार्यक्रमहरू सार्वजनिक गर्न सकेन भने अब फेरि पनि हामी मुक्सिर पछि फेरि यही चाहिँ के अरे संसदमा हामी 601 जना आउने वातावरण बन्नु भएन। हामी निर्वाचित भएर यो संसदमा आउनु पर्यो र यसले एउटा लोकतन्त्रलाई बलियो बनाउँछ, लोकतन्त्रलाई संस्थागत गर्छ। जनमत लिएर आउने कुरालाई हामी संविधानले चाहिँ गरेको व्यवस्थालाई कार्यान्वयन गरेर जान किन सरकार अलमल गरिरहेको छ, किन सरकार अड्कली अड्कली समयलाई चाहिँ बर्बाद गरिरहेको छ, किन समयमा काम सम्पादन गर्छु भनेर मुखले भन्ने तर व्यवहारमा त्यो कुरा सार्वजनिक गर्न नसक्ने सरकारको यो के चाला हो? यो हाँसको चाल हो कि कुखुराको चाल हो? म सरकारका चाहिँ के अरे गृहमन्त्री सभामुख मार्फत हाम्रो गृहमन्त्रीलाई म भन्न चाहन्छु, हाम्रो चाहिँ के अरे सरकारकोलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले छिटोभन्दा छिटो यो चाहिँ के अरे आफ्नो एउटा निर्वाचन कार्यक्रम सार्वजनिक गर्नुहोस्। अब हामी यो मितिमा चाहिँ प्रदेशको निर्वाचन, सङ्घको